उसले तपाईँकी छोरी असुरक्षित छिन् भनेर र उसले दबाब दिइरहेको थियो। असुरक्षित भन्ने कसरी असुरक्षित छ मेरी छोरी? कोहीले हामी जाँदा तालिममा छु भन्नुहुन्छ, कोहीले अहिले बाहिर छु भन्नुहुन्छ, कहिलेकाहीँ भेट हुँदाखेरि हामीले गरिरहेछौँ, हजुरहरू आत्तिएर हुन्छ र दसौँ वर्ष बिसौँ वर्ष लाग्छ भन्नुहुन्छ, कहिलेकाहीँ रिसाए जस्तै गरेर भन्नुहुन्छ। जुन मिलौँ भनेर र भनेको व्यक्ति चाहिँ त्यहीँ हिँडिरहेछ, बाहिर हिँडिरहेछ। तपाईँकी छोरीलाई यदि मिल्नु भएन भने तपाईँकी छोरी असुरक्षित छिन् भने उसले मिल्ने त आधारै छैन। मिल्ने आधार कसरी हुन्छ? बलात्कारी र अब हत्या गरेको नै बलात्कारी केस कसरी मिल्छ? 6 गते बिहान हिँडेको मान्छे 8 गते बिहान 11-12 बजीतिर हामीले भेटायौँ। र त्यो जुन अब हत्या गरेर झुन्डाइदिएको छ चरेपानी, अब अर्घाखाँचीको चरेपानी ढिकुरा गाविस नगरपालिका त दसैँ हो के हो, त्यहाँ लगेर र अब मन्दिरमा लगेर हत्या गरेर झुन्डाइदिएर छोडेको। त्यसले नम्बर मागेर आन्टी तपाईँकी छोरी यहाँ चरेपानी मन्दिरमा पेट दुखेर पेट दुख्यो भनेर घोप्टी परेर सुती छिन् र तुरुन्त आउनुहोस् तपाईँ भनौँ। म त्यहाँबाट रुँदै चिच्याउँदै उहाँ पुगेँ। उहाँ पुग्दाखेरि हो त त्यस्तो गराएर हत्या गरेर झुन्डाइदिएको रहेछ। मैले अब त्यहाँ गएर देखि नसक्नु भयो। त्यहाँ कसरी चिनिस् तैँले भन्दा मैले पनि त्यो अवस्थामा मेरी छोरीलाई देखेको भएदेखि मैले चिन्ने थिइनँ। अर्घाखाँची किनेका एउटा शरीरमा एउटा कपडा नै थिएन, एउटा टी सर्ट पनि थिएन। शङ्का भएको व्यक्ति झबिन नेपाली, चिनेको म चिने भन्ने मान्छे झबिन नेपाली हो र कमल नेपाली फेरि फेसबुकमा पनि एड त्यही छ र पटक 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 अरू व्यक्तिको फोन छैन केटाहरूको, त्यसैको जति छ र त्यसको म्यासेज पनि त्यही फोनमा छ, अझै पनि छ।
तपाईँको नाम?
मेरो नाम लीला नेपाली हो। घर अर्घाखाँची धनजर भुनापा 10 मा पर्छ र म गाउँमै बस्छु र स्वयंसेविका पनि हो म। मेरो दुला चाहिँ विष्णुबहादुर नेपाली बराह प्राथमिक विद्यालयमा पढाउनुहुन्छ। अब म यो छोरीको घटनाको सिलसिलामा अर्घाखाँचीमा मेरो अझैसम्म केही पनि खै 1.5-1 वर्षदेखि अगाडि रेप केस भयो। रेप केस भएपछि हामीलाई मिलौँ भनेर आग्रह गरिरहेको थियो। हामीले मिल्नलाई हामीले स्वीकृति नदिँदाखेरि उसले तपाईँकी छोरी असुरक्षित छिन् भनेर र उसले दबाब दिइरहेको थियो। असुरक्षित भन्ने कसरी असुरक्षित छ मेरी छोरी? मैले दिदीका साथमा राखेकी छु, त्यही भएर असुरक्षित भनेको हो कि हामीदेखि बाहिर भएर भन्ने कुरा बुझेँ। म त्यति अर्घाखाँचीको अब प्रहरी कार्यालय अब अदालतमा पनि त्यति मैले कहिलेकाहीँ यस्तो निवेदनहरू पेस नगरेको मान्छे र कहिलेकाहीँ उजुरी पनि नगरेको मान्छे। पहिलो चानस म यो छोरीको घटना बारेमा परेँ र उहाँले अहिलेसम्म खै कोही राजु अधिकारी भन्ने कहाँ छ के छ भन्ने कुरा उहाँले पत्तो लगाउन सक्नु भएन कि नगरेर हो, त्यति कुरा स्पष्ट पनि बुझ्न पाइएन। कोहीले हामी जाँदा तालिममा छु भन्नुहुन्छ, कोहीले अहिले बाहिर छु भन्नुहुन्छ, कहिलेकाहीँ भेट हुँदाखेरि हामीले गरिरहेछौँ, हजुरहरू आत्तिएर हुन्छ र दसौँ वर्ष बिसौँ वर्ष लाग्छ भन्नुहुन्छ, कहिलेकाहीँ रिसाए जस्तै गरेर भन्नुहुन्छ, कहिलेकाहीँ खुल्ला तरिकाले चाहिँ भन्नुहुन्छ र मलाई कुनै पनि आश्वासन लागेन त्यहाँ। र उसले जुन मिलौँ भनेर र भनेको व्यक्ति चाहिँ त्यहीँ हिँडिरहेछ, बाहिर हिँडिरहेछ। तपाईँकी छोरीलाई यदि मिल्नु भएन भने तपाईँकी छोरी असुरक्षित छिन् भने उसले मिल्ने त आधारै छैन। मिल्ने आधार कसरी हुन्छ? बलात्कारी र अब हत्या गरेको नै बलात्कारी केस कसरी मिल्छ भनेर भन्दाखेरि उसले मैले 1 लाख रुपियाँ वकिललाई दिइसकेँ, मिलाउँछु मिलाइदिन्छु भन्नुभएको छ वकिलले भनेको हो। जतिसुकै दिनुहोस्, हामीलाई मतलब भएन, यो केस मिलाउने मिलाउने नमिल्ने केस हो। हामीले पनि कोही मान्छेसित सोध्यौँ बुझ्यौँ, हामी पनि कुनै उसमा पनि हामीले पनि बुझ्न पाउँछौँ। हजुरहरूको मात्रै यहाँ के अरे शासन चल्ने र हाम्रो नचल्ने हो र भनेर सोद्धाखेरि अब 10-12 दिनभित्रैमा मेरी छोरीको हत्या भयो। यहीँ काठमाडौँ ललितपुर चापागाउँ भन्ने क्याम्पसमा पढ्थिन् नानीले। मलाई त्यो क्याम्पसको नाम त अहिले आउँदो छैन त्यति। र उहीँ सन्धिखर्कै झरेकी रहेछ। अब कार्तिकमा घर गएर अब यहाँको खर्च, अब खर्च पानीलाई आफूले यताउति गरेर लिएर आएकी थिए नानीले, 10-12 हजार पैसा लिएर आएकी पनि थिए। 1-2 दिन अगाडि नानीसँग फोन भएको थियो मेरो। र नानी छुट्टीमा तिमी घर आउन खोजेकी छेउ र भन्दाखेरि बरु पैसा पठाइदिनु न, मैले ट्युसन पढ्छु बिहान साँझ, किन आउनु र यत्रो 2-3 महिनाको बिचमा छिटो छिटो आएर के हुन्छ र घर, म अब आउँला नि पछि भनेकी हो नानीले। मेरी छोरी घर जाने सम्भावना चाहिँ थिएन। र यहाँ दिदीसित बिहान क्याम्पस जान्छु भनेर हिँडेकी, क्याम्पस गएर किन 10:30 बजी आउने मान्छे किन 11 बजीसम्म आइने भनेर दिदीले सोद्धाखेरि, दिदीले सोद्धा म त बिहा गरेर हिँडेँ दिदी भनिछ। के धेरै कुरा काटिछस्, आइज तुरुन्त घर आइज, किन तैँले हेलचेक्राइँ गर्छस् भन्दाखेरि पछिबाट फेरि फोन काटेर आफै पछिबाट 1-2 मिनट पछाडि फोन गरेर म दिदी आफ्नै गाउँको छिमेकी हो, हाम्रै जात हो, हाम्रै अर्घाखाँचीको केटो हो, म त्योसँग बिहा गरेर इन्डिया जाँदैछु, हजुरले बच्चासित दुःख पाउनुहुने भयो, अब के गर्ने त नि, दुःख भए पनि बस्नुहोला, म त हिँडेँ, मम्मीसँग फोन नगरिदिनु होला, मैले इन्डिया गएर फोन गर्छु भनेकी दिदीसँग। र त्यो को हो त्यो केटा भन् त भन्दाखेरि सम्पर्कविहीन भएको भई 6 गते बिहान हिँडेको मान्छे 8 गते बिहान 11-12 बजीतिर हामीले भेटायौँ। र त्यो जुन अब हत्या गरेर झुन्डाइदिएको छ चरेपानी, अब अर्घाखाँचीको चरेपानी ढिकुरा गाविस नगरपालिका त दसैँ हो के हो, त्यहाँ लगेर र अब मन्दिरमा लगेर हत्या गरेर झुन्डाइदिएर छोडेको। र त्यहाँ कसैले त्यो चरेपानीका बासिन्दाहरूले कसैले नचिनेको अवस्थामा एउटा हामीसँग पनि अलिअलि चिनजानी भएको केटा हो, हाम्रै जात हो, त्यो केटाले गएर यो सब मैले चिन्छु, यो महिलालाई मैले चिन्छु भन्दै गएर कसरी चिनिस् तैँले भन्दा मैले चिन्छु भनेर कता कताबाट मेरो नम्बर मागेछ र त्यसले नम्बर मागेर आन्टी तपाईँकी छोरी यहाँ चरेपानी मन्दिरमा पेट दुखेर पेट दुख्यो भनेर घोप्टी परेर सुतिछिन् र तुरुन्त आउनुहोस् तपाईँ भनौँ। म त्यहाँबाट रुँदै चिच्याउँदै उहाँ पुगेँ। उहाँ पुग्दाखेरि हो त त्यस्तो गराएर हत्या गरेर झुन्डाइदिएको रहेछ। मैले अब त्यहाँ गएर देखि नसक्नु भयो। त्यहाँ कसरी चिनिस् तैँले भन्दा मैले पनि त्यो अवस्थामा मेरी छोरीलाई देखेको भएदेखि मैले चिन्ने थिइनँ। अर्घाखाँची किनेका एउटा शरीरमा एउटा कपडा नै थिएन, एउटा टी सर्ट पनि थिएन, जुत्ता पनि यतै किनेका रहेछन्, अब त्यो ज्याकेट पनि यतै किनेको रहेछ, प्यान्ट पनि आउट ड्रेस लगाइरहेछ त्यही दिन त्यसले। अब त्यो अवस्थामा हामीले पनि चिन्ने थिएनौँ। अब मुखमा के अरे रुमाल यस्तो तरिकाले बाँधेर यहाँबाट ढाकिदिएको छ, टोपी यस्तो तरिकाले मिलाएर लगाइदिएको छ, यति यति आँखी भाउको मात्रै देखिएको थियो र हात देखिएको थियो, अरू केही शरीरमा केही देखिने थिएन। मेरी छोरी त हराइछ भनेर चिन्थेँ होला मैले, तर अरूले त्यो हातका पन्जाबाट र कपालको चुल्ठोबाट चिन्थेँ होला, कपालको चुल्ठो ठुलै थियो मेरी छोरीको। त्यो अवस्थामा त्यसले कसरी चिनौँ भनेर सन्धिखर्क ल्याएर र त्यसलाई सोधपुछ गर्दाखेरि प्रहरी कार्यालयमा सोधपुछ गर्दा मैले आन्टीसँग नानीको नम्बर मागेँ, नजिकको चिनजानी थियो, आन्टीसँग नम्बर मागिसकेपछि आन्टीले नम्बर दिइसकेपछि चिने भन्यो त्यसले, र पनि प्रहरीले ख्याल गरिदिएन। अब चिने भन्नु कसरी, यो 3 दिनसम्म मोबाइल सम्पर्कविहीन भएको, प्रहरी सन्धिखर्कबाट गएपछि हामी त्यहाँ गएपछि र पछिबाट मेरो छोराले त्यो प्रहरीले मोबाइल झिकेर दिएपछि मेरो छोराले त्यो मोबाइलको लक खोलिसकेपछि र त्यो मोबाइल खोलिसकेपछि बल्ल त्यो मोबाइल चालु भएको हो। त्यसको फोन कसरी लाग्यो आफै बुझ्नुहोस्, त्यो फोन लाग्ने उजो थिएन र त्यसले षड्यन्त्र गरे जस्तो मलाई लाग्छ।
र एउटा व्यक्तिको त्यो कमल नेपाली भन्ने छ, त्यो इन्डिया जाने आउने केटो हो, त्यसैको बाहेक अरू फोनमा अरूको त्यहाँ म्यासेज फोन सम्पर्क भएको अरूको देखिन्न, त्यसैको देखिएछ। सबै लास्टसम्मको आज बिहान हिँड्ने रहेछ, हिजो साँझ 5:10 जाँदासम्मको त्यसैको छ। र पनि त्यो डिटेल निकालेर पनि हामीले बिना प्रमाण कसरी पक्रिने भनेर भन्नुहुन्छ उहाँहरूले। अब प्रमाण भन्ने कुरा कस्तो हो, उहाँलाई अब सोधपुछ गर्दा अब हामी पक्ष गएका हामी पक्षका मान्छेहरूसित सोध्न लगाइदिनुहुन्छ, आफूले खासै सोध्नुहुन्न। र त्यो मिलन भन्ने व्यक्तिले अब मैले 1 लाख दिइसकेँ उसलाई के अरे वकिललाई, र तपाईँ कसरी मिल्नुहुन्न भनेर हामीलाई धम्की दिएको, असुरक्षित छ भनेको, तपाईँको छोरी असुरक्षित छ भनेपछि 10-12 दिनभित्रैमा मेरी छोरीको घटना घटेको। र यहाँ अर्घाखाँचीमा केही आय उपाय लाग्दैन कि भनेर 1 वर्षसम्म रेप केसको घटनामा हिँडिराखेँ, हिँडेँ डुलेँ, सम्पत्तिले अब जेथाबेथाले किले नपुग्ने भयो, हिँड्दा डुल्दा खुट्टा पनि खिए। अब हाम्रो ठाउँबाट खासै गाडी त्यस्तो रेगुलर सदरमुकाममा जस्तो हिँड्दिनँ, गाउँमा छ मेरो घर, किले नपुग्ने भयो। र हाम्रो यहाँ काठमाडौँ आउँदाखेरि म कोहीसित पनि सम्पर्क नभइकन म मेरो बुहारीसँग र भाइसँग मात्रै म काठमाडौँ आउँछु, मलाई त्यो त्यो ठाउँ छ अरे त्यो त्यो ठाउँमा पुऱ्याइदियो। पत्रकार भाइ बहिनी अब साथीहरू हुनुहुन्छ, उहाँ त अलिकति केही न केही अलिकति व्यापक सहित केही पुऱ्याइदिन सक्नुहुन्छ कि ठाउँ ठाउँमा भनेर म यहाँसम्म आएकी हुँ। अब हजुरहरूले कहाँसम्म पुऱ्याउन सक्नुहुन्छ त्योसम्म पुऱ्याइदिनुहोस्। त्यो मान्छे कहाँ छ तपाईँहरूले अलिकति व्यापक सहित अलिकति ठाउँ ठाउँमा पुऱ्याइदिनुहुन्छ कि भन्ने त्यही आशा राख्दै।
हजुर, तपाईँलाई शङ्का भएको व्यक्तिहरू चाहिँ को को हुन्?
शङ्का भएको व्यक्ति झबिन नेपाली, चिनेको म चिने भन्ने मान्छे झबिन नेपाली हो र कमल नेपाली फेरि फेसबुकमा पनि एड त्यही छ र पटक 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 अरू व्यक्तिको फोन छैन केटाहरूको, त्यसैको जति छ र त्यसको म्यासेज पनि त्यही फोनमा छ, अझै पनि छ, सबै छ। र पनि तर त्यो मान्छेलाई ल्याएर यसो निगरानीमा राख्ने, 1-2 दिन निगरानी गऱ्यो, त्यहाँदेखि बाहिर बाहिर हिँडेको छ, आफ्नो ठाउँमा आफू हिँडेको छ, काम गरेको छ, खाएको छ। त्यो निगरानीमा आएको पनि हामीले खासै देख्दैनौँ। हामी अब उसले बोलाउँदा झर्ने हो, उसले त कहिलेकाहीँ मात्रै हो बोलाउने, आफै झर्न पऱ्यो भनेर आफै झर्दा पनि हाम्रो खासै हेलचेक्र्याइँ गरे जस्तो लागेर म यहाँसम्म आइपुगेकी छु। अब
हजुर, यहाँ आएपछि तपाईँले चाहिँ कसलाई भेट्नुभयो, आफ्नो कुरा को समक्ष राख्नुभयो?
मलाई यहाँ आइपुगेपछि एउटा खनाका रामप्रसाद खनाल भन्ने दाइ भेट्नुभयो। उहाँ पहिलाका के केन्द्रीयका के होम पनि भन्नुहुन्थ्यो, उहाँको मैले त्यति क्लियर पनि त्यति परिचय राम्रोसँग बसेर त्यति राम्रो कुरा गर्न पनि पाइएको छैन। उही हाम्रो मेरो माइती घरदेखि नजिकैका हुनुहुन्छ। उहाँसँग एउटी रिता के अरे बुढाथोकी भन्ने बहिनीले उहाँसँग भेट गराइदिनु भयो र एउटा दर्जी दाईसँग भेट भयो, उहाँ दलित समाजको मान्छे हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो र उहाँले अब महिला आयोगमा र बालबालिका कार्यालयमा र उसमा दलित आयोगमा, मानव अधिकारमा र गृहमन्त्रीसम्मसम्म उहाँहरूले पुर्याइदिनु भयो। मलाई उहाँहरूसित भेट्न पाएँ र धेरै खुसी लाग्यो। उहाँहरूले केही गरिदिनुहुन्छ कि भन्ने मलाई आशा अहिले बल्ल हालचालमा बल्ल यसो आशा चाहिँ अलिकति बढेको छ र गर्नुभयो भने हेरौँ कहाँसम्मको गर्नुहुँदो रहेछ। हाम्रो नेपालमा एउटा कानुनी पनि फितलो भएको कारणले हो कि यहाँ हाम्रो अर्घाखाँचीको फितलो हो कि अधिराज्यभरिकै कानुन चाहिँ फितलो हो कि, अब कानुनी फितलै रहेछ नेपालमै भने त अब हेरौँ कहाँसम्म गर्नुहुन्छ र कहाँसम्म गर्नुहुँदो रहेछ भन्ने अलिकति आशा राखेकी छु। र अब त्यो मान्छे इन्डिया फरार भएको छ, त्यो राजु अधिकारी भन्ने खबर छ। अब त्यसले 3 दिनसम्म हाम्रो अर्घाखाँचीमा 3 दिनसम्म लुकाएर राखेर त्यो व्यक्तिलाई बिहा गरेर नजिकैको एउटा केटीसँग बिहा गरेर त्यसलाई भगाएका रहेछन् र पनि त्यति गर्दासम्म पनि पुलिस प्रहरीले अलिकति त्यसलाई निगरानीमा राखिदिने भएदेखि त्यो इन्डियाको बोर्डर काट्न पाउँथेन होला। मलाई लाग्छ निगरानी चाहिँ नगरिदिएरै होला त्यो मान्छे भाग्न पाएको त। निगरानी राखिदिए भएदेखि त इन्डिया बोर्डरमा पनि हाम्रा नेपालका प्रहरी कार्यालय प्रहरी चौकी छन्, नभएका होइनन्। तर त्यो मान्छे 3 दिनसम्म त्यहीँ हाम्रो अर्घाखाँची सन्धिखर्कको बजारमै लुकेर 3 दिनका दिन भागेको रहेछ। हामीले पछि थाहा पायौँ, उसका साथीहरूले लुकाएर राखेर बिहा गरिदिएर त्यसरी पठाएका रहेछन्। अब त्यो इन्डियामा गएर र बिहा गरेर टन्न बसेको छ। हामीले न्याय पाएन। अब महिलाले न्याय नपाउने हो कि दलितले न्याय नपाउने हो कि अब कसो हो, मैले त खै खासै बुझ्न पनि सकिनँ। महिलाले नै न्याय नपाउने होला, कानुनी रूपमा महिलाले न्याय नपाउने लेखितमा होछ कि? हामी त त्यति साह्रो राजनीति पनि नगर्ने मान्छे, ठिकै ठिकै मान्छे हो। मैले त त्यति कुरा त्यति स्पेसल बुझ्न पनि सक्दिनँ। र सोझा साझाको जिउनु पनि रहेनछ, सोझा साझाले न्याय नपाउने ठाउँ रहेछ कि? नै भए त हाम्रो इन्डिया र नेपालको त अलिकति नजिकैको सम्पर्क हो, त्यति टाढाको कुरो त होइन। अब त्यही भन्दै अब
गृहमन्त्रीलाई भेट्नुभयो, उहाँले आश्वासन के दिनुभएको छ तपाईँलाई अहिले चाहिँ?
गर्छौँ हामीले, नगर्ने होइन। हजुरले हामीलाई झझल्को दिइराख्नुपर्छ। हामीले धेरै समस्याहरू हुन्छन्, धेरै मुद्दाहरू हुन्छन्, हामीले पनि हेर्न पर्छ। हजुरले झझल्काइरहनु पर्छ। अब धेरै प्रक्रिया छन्। अब इन्डिया पुग्न पनि हामीले सिधै जान मिल्दैन। अब पत्रकार साथीहरूले कहाँ कहाँ व्यापक रूपमा पठाउन सक्नुहुन्छ र उहाँहरूले फेला पार्न सक्नुभयो भने हामीलाई झन् धेरै राम्रो भयो। नभएर हामीले पनि अनुरोध गर्छौँ इन्डियासित। अब उहाँ उसको नम्बर भेटाउन पर्यो। सबै भेटाएपछि उसलाई अनुरोध, उहाँहरूले अनुरोध गरेपछि उहाँहरूले अब खबर उहाँसम्म पुर्याइदिनु भयो र त्यो मान्छे भेटाउनु भयो भने हामीले पक्रिनु चाहिँ उसमा ल्याउँछौँ भन्नुहुन्छ क्यारे। अब भन्दाखेरि अब त्यति भनिसकेपछि अलिकति आशा लाग्दो कुरो पनि देखिया छ। र उहाँहरूले भने पनि हजुरहरूले अलिकति व्यापक सहित हाम्रो नेपाल अधिराज्यभरि जो अलिकति पुर्याइदिनु होला। र मैले त अरू के भन्न छ र।